नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म मेनुका राउत। प्रारम्भमा मूल खबर। राजस्व चुहावट सम्बन्धी विधेयक संसदमा पेश। छली गर्नेलाई 5 वर्ष कैद र 5 लाखसम्म जरिवानाको व्यवस्था। राष्ट्रिय गौरवका 18 आयोजनाको प्रगति निराशाजनक। नीतिगत अस्पष्टता र मुआब्जा विवादले समस्या। सुशासन अभावले सहकारीमा बेथिति मौलाउँदो। पुँजी परिचालन उत्पादनमूलक भन्दा उपभोगमा केन्द्रित। र बुधबार सेयर बजारमा नेप्से परिसूचक 7 अङ्कले बढ्यो। कारोबार रकममा पनि सुधार। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं विधेयक पेश सम्बन्धी प्रसङ्गबाट। सरकारले प्रतिनिधि सभामा राजस्व चुहावट अनुसन्धान र नियन्त्रण पहिलो संशोधन विधेयक 2075 पेश गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट बैठकमा विधेयक पेश गरेका हुन्। विधेयक पेश गरिए लगत्तै त्यसको सैद्धान्तिक पक्षमाथि छलफल सुरु गरिएको छ। छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद भरत कुमार शाहले राजस्व हिनामिना गर्ने कर्मचारीमाथि कडा कारवाही हुने प्रावधान विधेयकमा राख्न सरकारसँग माग गरे।
जो हुने हो र एउटै व्यक्तिबाट मात्रै हुने, कर्मचारीतर्फबाट पनि धेरै हुन्छ। कर्मचारीहरूको अहिले भर्खरै मैले सुन्ने समयमा भने कर्मचारीतिरबाट पनि धेरै राजस्व हुनुपर्ने हुनाले उनीहरूलाई सजाय जरिवाना अत्यन्त न्यून छ र यसमा त्यो कुरामा पनि यहाँ विचार गर्नुपर्छ।
त्यसैगरी सांसद प्रेम सुवालले राजस्व चुहावट गर्नेमाथि कारवाही गर्ने प्रावधान विधेयकमा गरिए पनि सरकारले हालसम्म राजस्व चुहावट नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न नसकेको आरोप लगाए। विधेयकमा राजस्व छली गर्ने भन्सार कार्यालयका कर्मचारीलाई 5 वर्ष कैद र 5 लाखसम्म जरिवाना गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी झुटा विवरण बुझाएर राजस्व छली गर्नेलाई 10 लाखसम्मको जरिवाना गर्ने प्रावधान पनि विधेयकमा समावेश गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ा र बेलायतको अन्तर्राष्ट्रिय विकास विभागका मन्त्री बरोनबीच बुधबार भेटवार्ता भएको छ। अर्थ मन्त्रालयमा भएको भेटमा नेपालको वर्तमान अर्थतन्त्र, राजनीतिक स्थिरता, विकासको गति र आर्थिक समृद्धिका भावी रणनीतिबारे छलफल भएको हो। भेटमा अर्थमन्त्री खतिवड़ाले मुलुकमा राजनीतिक स्थिरतासँगै वर्तमान सरकार आर्थिक समृद्धिको बाटोमा अगाडि बढेको बताएका थिए। भेटमा बेलायती मन्त्री बरोनले दोहोरो कर प्रणाली मुक्ति सम्बन्धी सम्झौता निर्माणको चरणमा रहेको बताए। उनले नेपालको आर्थिक समृद्धिको निम्ति बेलायत सरकार सहयोगका लागि सदैव तत्पर रहेको धारणा राखे। उनले प्रस्तावित वैदेशिक सहायता नीतिले गैर सरकारी संस्थालाई समेत समेट्ने विश्वास व्यक्त गरे। राष्ट्रिय सभाका सांसदहरूले कृषकहरूलाई तत्काल रासायनिक मल र बिउको उचित व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बुधबार राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसद बिन्दा देवी आले राणाले 2 महिना यता अभाव देखिएको रासायनिक मल र बिउको उचित व्यवस्था गर्न सरकारसँग माग गरेकी छन्। सांसद बीना पोखरेलले जंगली हात्तीका कारण जनधनको क्षति हुने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न आवश्यक प्रविधिको विकास गर्न सरकारसँग माग गरिन्। उनले जंगली हात्तीले मानिसको ज्यान लिने गरे पनि त्यसलाई नियन्त्रण गर्न सरकार गम्भीर नभएको समेत आरोप लगाइन्। राष्ट्रिय गौरवका 21वटा आयोजना मध्ये 18वटा आयोजनाको प्रगति अत्यन्तै निराशाजनक छ। बजेट व्यवस्थापनमा ढिलाइ, नीतिगत अस्पष्टता, प्रशासनिक झन्झट तथा मुआब्जा विवादले राष्ट्रिय गौरवका आयोजनाको काम अनिश्चिततातर्फ धकेलिएका छन्।
राष्ट्रिय गौरवका 21वटा आयोजनामध्ये 3वटा बाहेक अधिकांश आयोजनामा उल्लेख्य प्रगति भएको छैन। भैरहवा तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भेरी बबई डाइभर्सन आयोजना बाहेक अन्यको प्रगति निराशाजनक छ। 3 दशक अघि सुरु भएको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काम 4 महिनादेखि रोकिएको छ। मुआब्जा विवादले पश्चिम सेती र बुढी गण्डकी आयोजनाको काम सुरु हुन सकेको छैन।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पशुपति क्षेत्र विकास आयोजना, रेलवे तथा मेट्रो विकास आयोजना, दक्षिण कोशी उत्तर दक्षिण लोकमार्ग, काठमाडौँ तराई मधेस द्रुत मार्ग तथा राष्ट्रपति चुरे संरक्षण आयोजनामा समेत लक्ष्य अनुसार काम हुन सकेको छैन। सरकारको उदासीनताले अधिकांश आयोजना अनिश्चिततातर्फ धकेलिएका हुन्।
पश्चिम सेती आयोजना भयो, बुढी गण्डकी आयोजनाहरू भयो, होइन, अब चाहिँ त्यस्ता आयोजनाहरूमा चाहिँ स्रोत व्यवस्थापन भइसकेको अवस्था छैन। अब दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलकै कुरा गरौँ निजगढ, होइन, त्यसको पनि कुन मोडेलमा कसरी बनाउने, स्रोत साधन कहाँबाट ल्याउने त्यो पनि निर्णय भएको छैन। त्यसले त्यस्ता आयोजनाहरू पनि त्यहाँ छन् जसको चाहिँ प्रगति केही सरेकै छैन। त्यसैले यो चाहिँ पूर्ण तयारी भएका आयोजनाहरू हामीले छान्नु पर्यो। त्यसको लागि मात्रै चाहिँ हामीले स्रोत व्यवस्थापन गर्नु पर्यो, समयमै ठेक्का व्यवस्थापन गर्नु पर्यो र समयमै कार्यान्वयनमा लानु पर्यो र त्यो कार्यान्वयन गर्ने मान्छेहरूलाई जिम्मेवार बनाउनु पर्यो।
सिक्टा सिँचाइ, माथिल्लो तामाकोशी, लुम्बिनी विकास आयोजना, पुष्पलाल मध्य पहाडी, हुलाकी लोकमार्ग, उत्तर दक्षिण कालीगण्डकी करिडोरको काम पनि सन्तोषजनक छैन। काम सुस्त हुँदा यी आयोजनाको आर्थिक प्रगति समेत कमजोर छ। अधिकांश आयोजनाबाट 50% पनि बजेट खर्च हुन सकेको छैन। एक तिहाई आयोजनामा 15% मात्रै बजेट खर्च भएको छ। नीतिगत अस्पष्टता, प्रशासनिक झन्झट तथा मुआब्जा विवादले राष्ट्रिय गौरवका आयोजना अनिश्चिततातर्फ धकेलिएका हुन्।
जग्गा अधिग्रहणको समस्या, जग्गा प्राप्तिको समस्या, जग्गा सम्बन्धी धेरै किचलोहरू चाहिँ हुन्छ। त्यो सँगसँगै अब जुन निर्माण व्यवसाय हो, निर्माण जुन व्यवसायले जुन ठेक्का लिएको हुन्छ, त्यो ठेक्का लिएको निर्माण व्यवसायीले तोकिएको समयमा काम नगरिदिने, तोकिएको गुणस्तरमा काम नगरिदिने, अनेक किसिमका त्यहाँ चाहिँ अरू अवरोधहरू चाहिँ त्यहाँ खडा गरिदिने अवस्था पनि छ।
राष्ट्रिय गौरवका आयोजनामा विनियोजन गरिएको करिब 1 खर्ब मध्ये आधा बढी रकम फ्रिज हुने सम्भावना बढेको छ। ठूलो आयोजनाको रकम फ्रिज हुँदै जाँदा आयोजनाको लागत बढ्नुका साथै दीर्घकालीन विकास लक्ष्यमा समेत असर पर्दछ। सरकार आक्रामक तरिकाले नयाँ आयोजना तर्जुमा र शिलान्यासमा व्यस्त भइरहँदा प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा रहने राष्ट्रिय गौरवका आयोजना उद्घाटनको मिति अनिश्चित बन्दै गएको छ।
सरकारले अवलम्बन गरेको तीन खम्बे अर्थनीतिको एउटा खम्बा हो सहकारी। यसले गरिबी निवारण गर्दै मुलुकको आर्थिक उन्नतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आम विश्वास छ। तर नेपालमा भने अधिकांश सहकारी राष्ट्रको हितभन्दा पनि व्यक्तिगत फाइदामा बढी केन्द्रित देखिन्छन्।
छरिएर रहेको श्रम, सिप र पुँजीलाई एकीकृत गरी आबद्ध सदस्यहरूलाई आत्मनिर्भर बनाउँदै आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्नु सहकारीको प्रमुख काम हो। तर पछिल्लो समय व्यक्तिगत स्वार्थ र फाइदाको लागि सहकारी सञ्चालन गर्ने परम्परा ह्वात्तै बढेको छ। सहकारी संस्थासँग भएको पुँजी उत्पादनमूलक क्षेत्रमा भन्दा उपभोगका क्षेत्रमा बढी लगानी भएका छन्। बढ्दो सहकारीको बेथिति नियन्त्रण गर्न सरकारले सहकारी ऐन 2074 कार्यान्वयनमा ल्याएको छ।
कुनै प्रचलित कानुनले अहिलेको सहकारी ऐनको दफा 30 को उपदफा 2 मा कुन कुन निकाय वा कानुनी संरचनालाई सदस्य बनाउन मिल्छ भनेको छ, त्यो बाहेक अरू कसैलाई बनाएको रहेछ भने कुनै पनि सहकारी संस्थाले, पर्टिकुलर यही मात्रै भन्ने छैन, त्यसले चाहिँ ऐन जारी भएको मितिले 5 वर्षभित्र त्यस्तो रकम, त्यस्तो लगानी फिर्ता गर्नुपर्छ, त्यसको सदस्यता चाहिँ अन्त्य गर्नुपर्छ।
धेरै सञ्चालकहरू फितलो नियमन र संस्थागत सुशासनको अभावका कारण सर्वसाधारणको सम्पत्ति लिएर फरार हुने गरेका छन्। हालसम्म मुलुकभरबाट झण्डै 90वटा सहकारी संस्था सर्वसाधारणको बचत रकम लिएर फरार छन्। सहकारी संस्था खोलेर त्यसैको नाममा ठगी गर्ने, बढी ब्याज लिने र बचत रकम लिएर बेपत्ता हुनेलाई सरकारले कडा कारबाही गर्ने प्रावधान सहितको सहकारी नियमावली ल्याएको छ।
उसले बिगो कति रकम हिनामिना भएको छ, त्यो हिनामिना भएको रकमलाई बिगो कायम गर्ने, बिगो बमोजिम बिगो कायम गरेर चाहिँ सञ्चालकहरू र त्यहाँ संलग्न कर्मचारीहरूलाई मुद्दा दायर गर्न सक्ने व्यवस्था छ। मुद्दा दायर गरिसकेपछि अदालतले बिगो बमोजिमको रकम जरिवाना र कसुरको मात्रा अनुसार केही निश्चित महिनादेखि बढीमा 10 वर्षसम्म कैद सजायको व्यवस्था गरेको छ।
नेपालमा करिब 35,000 सहकारी संस्था सञ्चालनमा छन् भने करिब 63 लाख सदस्य रहेका छन्, जसमध्ये 32 लाख महिला सदस्य छन्। नेपालको वित्तीय बजारको 20% र कुल गृहस्थ उत्पादनको करिब 5% हिस्सामा सहकारी क्षेत्रको योगदान छ।
बिजनेस खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब मरिच तस्करी सम्बन्धी प्रसङ्ग।
भारतको मुजफ्फरपुरबाट वीरगञ्ज नाका हुँदै नेपाल आयात हुने मरिच महोत्तरीको ग्रामीण नाकाबाट भारततर्फ तस्करी भइरहेको छ। भारतीय सीमावर्ती मटिहानी नगरपालिका 7 स्थित महेश प्रसाद शाहको किराना पसलबाट 450 किलोग्राम मरिच नियन्त्रणमा लिएपछि तस्करी भइरहेको विषय बाहिरिएको हो। प्रदेश प्रहरी जनकपुर र जिल्ला प्रहरी कार्यालय जलेश्वरबाट मटिहानी पुगेको टोलीले शाहको गोदामबाट 25 किलोका 18 बोरा मरिच फेला पारेको हो। महोत्तरीको मटिहानी, सम्सी, बथनाहा, कटिकटैया, पोखरी भिन्डा, रघुनाथपुर, खैरबन्नीबाट मध्यरातमा मरिच तस्करी हुने गरेको छ। बरामद मरिच प्रहरीले जलेश्वर भन्सारमा बुझाएको छ। प्राविधिक शिक्षा लिएका युवाहरू रोजगारीका लागि भौतारिने क्रम बढ्दो छ। तर ओखलढुङ्गाको रुम्जाटार माविबाट आइएसईएजी अध्ययन गरेका 3 जना युवाहरूले व्यावसायिक कृषि फर्म सञ्चालनमा ल्याएर उदाहरण प्रस्तुत गरेका छन्।
आइएसईएजी तेस्रो वर्षको रिजल्टको पर्खाइमा रहेका सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 5 गौरीका गणेश कुमार श्रेष्ठ, फागुनन्द गाउँपालिका 2 इम्बुङका दिल्ली नेवाङ र ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 4 रुम्जाटारका सुजन ठटाल मिलेर त्रियोगा सृजनशील कृषि फर्म सञ्चालनमा ल्याएका हुन्। जागिर नै खानुपर्छ भन्ने सोच चटक्क त्यागेर उनीहरूले रुम्जाटारमा कृषि फर्मको सुरुवात गरेका हुन्।
सबैजना जागिरै खोज्ने हुन्छ नि प्रायः पढिसकेको मान्छे कृषिमा। कतिपय मान्छेहरू चाहिँ यहाँनिर आएर अब एग्रिकल्चर पढिसकेपछि चाँडो जागिर पाउने सोचले आएको र हामी चाहिँ होइन यस्तो यो सोचाइ राख्नुहुन्न।
अर्ग्यानिक उत्पादनलाई जोड दिने उद्देश्यले सञ्चालित फर्मका लागि अहिले उनीहरूले 5 रोपनी जग्गा भाडामा लिएका छन्। बजारमा प्रोसेसिङ गरेर आउने तरकारीलाई विस्थापित गरेर ताजा र सहुलियत तरकारी उपलब्ध गराउने योजना उनीहरूको छ।
जुन बजारमा तरकारी यहाँको तरकारी खपत गर्ने हो त्यहाँ चाहिँ राम्रो खालको तरकारी नआउने, बढी प्रोसेसिङ गरेर आउँदा माथिसम्म आउँदाखेरि अलिकति बिग्रने, क्वालिटीहरू बिग्रिएको हुनाले स्वच्छ ताजा खान नपाइने यहाँको बजारमा भएकोले हामीले यहाँको प्रोडक्टहरूलाई चाहिँ ताजा अनि स्थानीयहरूलाई चाहिँ अलिकति सहुलियत तरिकाले राम्रो गरी दिन लागिरहेको छ।
प्राविधिक शिक्षा लिएका धेरैजसो युवाहरूमा जागिर नै खानुपर्छ भन्ने सोच पाइन्छ, तर यी युवाहरूले आफ्नो पढाइमा विश्वास गरेर आफै व्यावसायिक बन्ने आँट गरेका छन्।
आफूले पढेको दक्षतामा पनि विश्वास नलागेर अरूको भरमा जागिर खान गएको हो कि यी भाइहरू जसले चाहिँ आफ्नो पढाइमा विश्वास गरेका छन्, त्यही विश्वास गरेर आफै हामी के गर्न सक्छौँ भनेर देखाउन कोसिस गरेका छन्।
नयाँ प्रविधिमा आधारित कृषि फर्म किसानहरूका लागि अध्ययन केन्द्रका रूपमा विकास गर्ने तयारी उनीहरूले थालेका छन्।
कास्की जिल्लाका हरेक गाउँहरू पर्यटकका लागि विशेष आकर्षणका केन्द्र हुन्। अझ पछिल्लो समय होमस्टे विस्तार भएसँगै कास्कीका विभिन्न गाउँपालिकाका गुरुङ समुदायले पनि होमस्टे सञ्चालन गरी राम्रो आम्दानी गर्दै आएका छन्।
यो कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 मा रहेको ताङतिङ गाउँ, जहाँ गुरुङ समुदायको बाहुल्यता रहेको छ। पोखराबाट 27 किलोमिटरको यात्राबाट पुग्न सकिने यो गाउँमा आन्तरिक र बाह्य पर्यटक सबैलाई आतिथ्यताका लागि पर्खिरहेको छ। यो बस्तीहरूका जागरुक आमाहरूले सञ्चालन गरेको ताङतिङ सामुदायिक होमस्टेको आतिथ्यताले सबैलाई आकर्षित गरेको छ।
प्रायः चाहिँ आउनुहुन्छ सिजनमा चाहिँ कार्तिकदेखि वैशाख के अरे जेठको अन्तिम हप्तासम्म सिजन।
अन्नपूर्ण हिम श्रृङ्खला नजिकैबाट अवलोकन गर्न सकिने यो होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकको बाक्लो उपस्थिति हुने गरेको छ। स्थानीय परिकारहरूको अर्ग्यानिक स्वादसँगै गुरुङ संस्कृति तथा रीतिरिवाज निहाल्दै सौम्य र शान्त वातावरणमा केही समय बिताउन आउनेहरूले न्यानो आतिथ्यता पाउने गरेका छन्।
यहाँको बजारको भन्दा छुट्टो प्रकारको एउटा चाहिँ दृश्य मैले यहाँ देखेँ र यो तान्तिङमा आइरहँदा मलाई म जन्मेको ठाउँ र यो तान्तिङ स्वर्ग जस्तो लाग्यो मलाई त।
2068 सालदेखि सञ्चालनमा आएको यस बस्तीमा 13 घरमा होमस्टे सञ्चालन गरिएको छ। यो होमस्टेमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई न्यूनतम मूल्यमा खाना र बासको व्यवस्था मिलाउने गरिएको छ।
बसेको एकजनाको बेडको 100, खानु साथ खानुको 200।
हजुर।
गाउँमा पर्यटन प्रवर्धन गर्न र धेरै आन्तरिक र बाह्य पर्यटक भित्र्याउने कार्यमा स्थानीय सरकारले पनि जोड दिएको छ। ताङतिङ गाउँमा करिब 200 घरधुरी रहेका छन्, जसमध्ये 13 घरमा होमस्टे सञ्चालनमा रहेका छन्।
नुवाकोटको गगनी गाउँपालिका 4 रानी पौवामा पोस्टबहादुर बोगटे स्मृति कृषि प्रदर्शनी मेला 2076 सकिएको छ। कृषि पर्यटनलाई विस्तार गर्ने उद्देश्यले पोस्टबहादुर बोगटे स्मृति प्रतिष्ठानले मेला आयोजना गरेको थियो। जेठ 4 देखि सुरु भएको मेला बुधबार सकिएको हो। कृषकलाई कृषि पेसामा आकर्षण बढाउने, विषादी रहित अर्ग्यानिक कृषि उत्पादनमा जोड दिने, कृषिलाई आधुनिकीकरण तथा व्यवसायीकरण गर्ने र कृषि पैदावारलाई उपभोक्ता बजारको पहुँचमा पुर्याउन कृषि मेला केन्द्रित रहेको थियो। कृषि मेलामा जिल्लाका 12वटै स्थानीय तह र बाहिरी जिल्लाको पनि विशेषता झल्कने कृषि सामग्रीका स्टल राखिएका थिए। म्याग्दीको बेग गाउँमा एक घर एक धारा नारासहित घर घरमा खानेपानी धारा निर्माण आयोजना अलपत्र परेको छ। 2070 सालदेखि सुरु भएको आयोजना सम्पन्न हुने अन्तिम चरणमा पुग्दा अलपत्र परेको हो।
म्याग्दीको रघुगंगा गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने बेग गाउँमा घर घरमा खानेपानी धारा निर्माण आयोजना अलपत्र परेको छ। खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयले 7 करोड 4 लाख रुपियाँको लागतमा बेग गाउँका 420 घरधुरीमा धारा जडान गर्ने आयोजना सुरु गरेको छ। 2500 मानिस लाभान्वित हुने उद्देश्यका साथ आयोजना सुरु गरिएको भए पनि अन्तिम चरणमा आएर अलपत्रमा परेको हो। बेगको सिख्यान, देउराली फाट, चुत्रेनी ओडाथान, अङ्गेरी, भीमसेनटोल ठुलो, मधुखर्क, सुरा, ओल, चिलाउने खर्क, भजेनी, बास्कोट, सिबोरी र सिममा रहेका 420 घरधुरी मध्ये 350 घरमा धारा जडान गरेको एक वर्ष बितिसक्दा पनि धारोमा पानी आउन सकेको छैन।
घर घरमा एक घर एक धारा खानेपानी सबैलाई घर घर पानी खाइसक्यो भनेर समाचारमा सुनियो, तर यहाँ अहिलेसम्म पानी कहीँ पनि कसैले पनि खाएको छैन। त्यहाँ 6-7 घरले खाछन् त्यो भोजनी पाखामा, अरू कसैले खाएको छैन।
मुहानदेखि विभिन्न ठाउँमा खानेपानी ट्याङ्कीहरू बनाइएको भए पनि बेबारिसे अवस्थामा छन्। गाउँमा खानेपानीको समस्यालाई अन्त्य गर्न आयोजनाले 1 लाख लिटरको ट्याङ्की एउटा, 20,000 लिटरको 4वटा, 10,000 लिटरको एउटा र अन्य केही साना ट्याङ्की निर्माण गरिएको भए पनि ट्याङ्की प्रयोगविहीन भएको छ।
समितिहरूले चाहिँ यसलाई चाहिँ सबैले चासो दिएर सबैलाई घर घरमा पानी पुर्याइदिउन् भन्ने आग्रह गर्न चाहन्छु।
रकम तिर्यो, खानेपानी आज आएको छैन।
घरमा सबै सामानहरू बनाउनु भयो तर पानी आएन।
आएको छैन। एउटा अर्को पानी पनि छ, यो सरकारले दिएको पानी यो
त्यो एक घर एक धारा पानी आएन।
आएको छैन। यो हाम्रो यो 75-76 पानी आएको छैन।
आयोजनाको 70% काम सम्पन्न भएको एक वर्ष बितिसक्दा पनि स्थानीयवासीले मूलकै पानी खानुपर्ने बाध्यता छ। स्थानीय सरकार, प्रदेश र संघमा विभिन्न क्षेत्रबाट पहल गरिएको भए पनि सम्बन्धित क्षेत्रको लापरवाहीले आयोजना अलपत्र अवस्थामा रहेको हो।
अब शेयर बजार सम्बन्धी प्रसङ्ग। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा बुधबार 7.49 अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक बढेसँगै कारोबार रकममा पनि सुधार भएको छ। बुधबार 96 करोड 66 लाख बराबरको कारोबार भएको छ।
बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से 7.49 अङ्कले बढेर 1319.63 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। यस दिन 171 कम्पनीको 34,36,937 किता सेयर खरिद बिक्री हुँदा 96,66,93,249 रुपियाँ बराबरको कारोबार भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.35 अङ्कले बढेर 281.27 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। बुधबार सबैभन्दा बढी नेपाल ब्याङ्क लिमिटेडको 6,96,28,375 रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै अरुण भ्याली हाइड्रो पावरका लगानीकर्ताले 10% कमाएका छन् भने घलेम्दी हाइड्रो लिमिटेडका लगानीकर्ताले झण्डै 10% गुमाएका छन्।
बुधबार उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड समूहका परिसूचक घटेका छन् भने जीवन बीमा, निर्जीवन बीमा, ब्याङ्किङ, जलविद्युत, फाइनान्स, होटल, विकास बैंक, अन्य र माइक्रोफाइनान्स समूहका परिसूचक बढेका छन्। आगामी बजेटमा शेयर बजारमा आएका समस्या समाधान हुने आशासहित लगानीकर्ताको मनोभाव सकारात्मक हुँदा नेप्से परिसूचक बढेको हो।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
लक्ष्मी ब्याङ्कले 9,05,552 किता संस्थापक सेयर सर्वसाधारणमा परिवर्तन गरेको छ। नेपाल राष्ट्र ब्याङ्क र धितोपत्र बोर्डले सेयर रूपान्तरणलाई स्वीकृति दिए पश्चात नेप्सेको सो परिमाणको संस्थापक सेयर साधारणमा रूपान्तरण गरेको हो। संस्थापकबाट साधारणमा रूपान्तरण भएको 9,05,512 किता सेयर अब साधारण सेयर सरह खरिद बिक्री हुनेछ। यससँगै लक्ष्मी ब्याङ्कको संस्थापक सेयर अनुपात 51% र साधारण 49% कायम भएको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा ब्याङ्कको चुक्ता पुँजी 8 अर्ब 92 करोड 5 लाख 9 हजार पुगेको छ। सिद्धार्थ इन्सुरेन्सले चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा 18 करोड 10 लाख 18 हजार रुपैयाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको यही अवधिको तुलनामा 6 लाखले बढी हो। गत आर्थिक वर्षको तेस्रो त्रैमासमा 65 करोड 67 लाख रुपैयाँ खुद बीमा शुल्क आर्जन गरेको कम्पनीले यस अवधिमा भने 61 करोड 96 लाख रुपैयाँ खुद बीमा शुल्क संकलन गरेको छ। समीक्षा अवधिमा कम्पनीको बीमा शुल्क आर्जन 3 करोड 71 लाख रुपैयाँले घटेको हो। चुक्ता पुँजी 86 करोड 59 लाख रुपैयाँ रहेको कम्पनीको जगेडा कोषमा 27 करोड 47 लाख रुपैयाँ, बीमा कोषमा 64 करोड 79 लाख रुपैयाँ र महाविपत्ति कोषमा 7 करोड 70 लाख रुपैयाँ सञ्चित छ। हिमालय ऊर्जा विकास कम्पनीको बुधबारबाट नेप्सेमा सेयर कारोबार खुला भएको छ। कम्पनीको सेयर कारोबारका लागि नेप्सेले HURJA कारोबार संकेत प्रदान गरेको छ। कम्पनीको सेयर अब यही संकेतमा कारोबार हुनेछ। नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि 98 रुपैयाँ 36 पैसादेखि 295 रुपैयाँ 8 पैसा ओपनिङ रेन्ज तोकेको थियो। बुधबार त्यही आधारमा कारोबार खुलेको हो। कम्पनीले रामेछाप र दोलखा जिल्लाको सीमा भएर बग्ने खिम्ती खोलामा कम्पनीले 12 मेगावाटको उपल्लो खिम्ती र 7 मेगावाटको अप्पर खिम्ती II गरी कुल 19 मेगावाटका आयोजनाहरू निर्माण गरिरहेको छ।
अब सुनचाँदीको मूल्य सम्बन्धी प्रसङ्ग। बुधबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 59,500 रुपैयाँमा कारोबार भएको छापावाला सुन बुधबार 100ले घटेर प्रति तोला 59,400 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100ले घटेर प्रति तोला 59,100 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदी भने स्थिर रहँदै प्रति तोला 705 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम छापावाला सुनको मूल्य 50,925 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,670 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 604 रुपैयाँ 50 पैसा तोकेको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। राजस्व चुहावट सम्बन्धी विधेयक संसदमा पेश, छली गर्नेलाई 5 वर्ष कैद र 5 लाखसम्म जरिवानाको व्यवस्था। राष्ट्रिय गौरवका 18 आयोजनाको प्रगति निराशाजनक, नीतिगत अस्पष्टता र मुआब्जा विवादले समस्या। सुशासन अभावले सहकारीमा बेथिति मौलाउँदो, पुँजी परिचालन उत्पादक मूलकभन्दा उपभोगमा केन्द्रित। र बुधबार सेयर बजारमा नेप्से परिसूचक 7 अङ्कले बढ्यो, कारोबार रकममा पनि सुधार। एबी न्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।